म पेसाले वनकर्मी हो र म लामो समय, विगत लामो समयसम्म वनको विकास, वनको संरक्षण सम्वर्धनमा लागेको छु। र यो चाहिँ हामीले पहिला अब वन भन्या थोरै यो लङ टर्म बिजनेस भनिन्छ, लामो समयको पर्खाइपछि मात्रै यसबाट फाइदा लिने कुरा हुने हुनाले सबै मान्छेहरूले यो वनलाई जीविकोपार्जनको अथवा पेसाको रूपमा लिएको पाइँदैन। र पनि म वनकर्मी भएको हुनाले र हाम्रो अरू थप तिनजना साथीहरू पनि यो वन सम्बन्धी, हरियाली सम्बन्धी अलि उत्सुक भएको कारणले हामीले यसलाई निजी वनको रूपमा विकास गरौँ र यसबाट आम्दानी पनि लिउँ, फाइदा पनि लिउँ भन्ने हिसाबले हामीले आजभन्दा 10 वर्ष पहिला 2072 सालमा यो ठाउँमा हामीले यो मसलाको वृक्षारोपण गरेका हौँ।
यो निजी वन जसरी दर्ता गर्नुभयो, एरिया कति छ, कसरी गर्दै हुनुहुन्छ, अब उद्देश्य पनि होला निजी वनप्रति आकर्षण कसरी बढ्यो, त्यहाँबाट सुरु गरौँ।
हजुर, अब कुरा के भयो भने अहिले थोरै यसको लागि निजी वनतर्फ हाम्रो आकर्षण बढ्नुमा,
हजुर चल्नु हो नचलिकन गर्नु।
यो निजी वन सम्बन्धी आकर्षण बढ्नुमा के छ भने एक त म अब वन पेसामै संलग्न, वन विज्ञान अध्ययन संस्थानबाट ग्रेजुएसन गरेर सरकारी सेवा र गैर सरकारी क्षेत्रमा परियोजनाहरूमा पनि काम गरे हुनाले त्यो मेरो लागि उत्सुकताकै विषय थियो। र त्यसपछि हाम्रो अरू तिनजना पार्टनरहरू पनि खास गरी उद्यमी, कुनै कोही उद्यमी वन पैदावारमा आधारित उद्यममा संलग्न रहनुभएको र कोही चाहिँ अलि हरियाली प्रवर्धनमा चाहिँ योगदान पुर्याउने हिसाबले उहाँहरू चाहिँ अलि विकसित भएको हिसाबले हाम्रो सोच मिल्यो र हामी यो 10 वर्षको लागि चाहिँ यो जमिनलाई एक खालको लिजमा भनौँ न, कबुलियतमा लिएर अनि वृक्षारोपण गर्ने र यो 10 वर्षमा अलिकति छिटै हुर्किने बिरुवा रोपौँ भनेर यो मसला रोपेका हौँ। छिटो आम्दानी दिन सकिन्छ अरू प्रजातिको तुलनामा भन्ने उद्देश्यले हामीले यो व्यवसाय अगाडि बढाएका हौँ।
यो मसला भनेको कस्तो खालको बिरुवा हो, यसबाट कसरी फाइदा लिन सकिन्छ, यसको चाहिँ बिक्रीको बजार चाहिँ कस्तो छ?
अब यो बिरुवाहरू अब मसलाको धेरै प्रजातिहरू छन् र यो वास्तवमा अस्ट्रेलियाबाट आएको आयातित प्रजाति हो र अहिले हाम्रो नेपालमा यो निजी क्षेत्रमा सर्वत्र किसानहरू र निजी वन प्रवर्धकहरूले वृक्षारोपण गरेको पाइन्छ। र यो चाहिँ हाम्रो बाँके बर्दियातिर अथवा तराईमा पूर्वदेखि पश्चिमसम्म नै यो मसलाको बिरुवाहरू रोप्ने, वृक्षारोपण गर्ने गरिया छ। र यो अहिले चाहिँ सुरुमा त यो बिजुलीको पोल को लागि भनेर इन्ट्रोड्युस गरिएको हो। सागरनाथ वन परियोजनामा पनि नेपाल सरकारले यो मसलालाई प्रमोट गर्यो, वृक्षारोपण गर्यो तत्कालीन नेपाल सरकारले। र पछि यसलाई चाहिँ निजी क्षेत्रमा पनि यसलाई इन्ट्रोड्युस गरियो र चाहिँ यो चाहिँ अहिले सर्वत्र भनौँ न तराई क्षेत्रमा प्राप्त हुन्छ र विशेष गरी यो भेनियर फ्याक्ट्रीहरूले यसलाई किन्ने, लैजाने चाहिँ हुन्छ।
यो सबै कति हेक्टर क्षेत्रमा छ?
यो चाहिँ 2 हेक्टर अथवा 4 बिघाको हिसाबले यो 4 बिघामा छ यो वृक्षारोपण।
यो पहिला खेतीयोग्य जमिन हो कि कस्तो जग्गा हो?
यो एकदम खेतीयोग्य जमिन, उब्जाउ जमिन हो। र अब खास गरिकन के भने हाम्रो नेपालमा धेरैजसो युवाहरू विदेशतिर जाने र किसान पेसा त्यति धेरै गर्न नरुचाउने कारणले पनि यसमा हामीले यो भनौँ न लेबर कस्ट कम होस् भन्नको लागि पनि यो वृक्षारोपण गरेर छोडेका हौँ। र अहिले यो वृक्षारोपण गरिसकिएपछि अब यसलाई चाहिँ बेचबिखन गर्ने टुङ्गोमा हामी पुगेका छौँ। र खास गरिकन यो वनको उद्यमीहरूसित वन पैदावार प्रयोग गरेर विभिन्न तपाईँको फर्निचरहरू अथवा भेनेरहरू तयार गर्ने उद्यमीहरूसँग कुरा भइरहेछ र हामी अब छिटै यो वर्षभित्रै यसलाई पेश वितरण गर्छौँ सरपट खटानद्वारा। त्यो चाहिँ योजना छ।
यो कृषि उत्पादनमा चाहिँ लागत धेरै बढ्ने होइन, अब जनशक्ति पनि कम हुने, लागत कम धेरै पर्दाखेरि चाहिँ मुनाफा कम भयो भनेर धेरै किसानहरूले वैकल्पिक अरू खेतीतर्फ आकर्षण भइरहेको अवस्थामा तपाईँहरू पनि पछिल्लो समय त्यही नै हो, जनशक्ति नपाएको, उत्पादन लागत त्यो अनुसारले नपाएको हुनाले पनि वनतर्फ लागेको कि कस्तो हो यसमा चाहिँ?
हजुर। अब यो दुईटा कुरा छ यसमा। यस लाग्ला अलिकति हामी के भन्यौँ भने, मैले पहिला पनि यहाँलाई भने, हामी यो वन क्षेत्रमा, हरियाली को क्षेत्रमा र वातावरणको क्षेत्रमा अलिकति सुसूचित मान्छेहरू पनि हौँ र अहिलेको जुन यो जलवायु परिवर्तनको असरको कुरा छ र ग्रिन हाउस इफेक्टको पनि कुरा छ, यसलाई चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्नको लागि वन स्रोतको बहुत ठुलो भूमिका छ। त्यसो भएको हुनाले पनि हामीले त्यो सवालमा, त्यो समस्यालाई निजी क्षेत्रबाट पनि केही हदसम्म सम्बोधन पनि हुने एकातर्फ भने अर्कोतर्फ आफूलाई निजी आम्दानी पनि हुने र जमिनको पनि सदुपयोग हुने, त्यसपछि अब लेबर कस्ट पनि कम हुने हिसाबले यो विभिन्न उद्देश्य राखेर अनि हामीले यो काम थालेका हौँ।
रूपन्देहीमा मसला, टेक, अर्जुना लगायतका कदमहरू तपाईँहरूले मसला उत्पादन रोपिराख्नु भएको छ, यो लगायतका बिरुवाहरू छन्। अब यसको यो खास यो मसलाजन्य बिरुवाको चाहिँ अब फाइदा के छ, उत्पादन कहिले लिन सकिन्छ, के छ यसको खास बेनिफिट, अरू किसानहरूले लगाउन खोज्नु भयो भने?
यो यो कस्तो हावापानीमा कस्तो माटोमा हुन्छ, यो सबै कुराहरू तपाईँ प्राविधिक हुनुहुन्छ, त्यो किसिमले चाहिँ भनिदिनु भयो भने
हजुर, अब यो चाहिँ खास गरिकन हाम्रो नेपालको यो चाहिँ उष्ण प्रदेशीय भूभाग भनौँ न, हाम्रो तराई क्षेत्रमा अलि तापक्रम पनि बढी हुने ठाउँमा नै यो राम्रो हुन्छ। खास गरिकन हामीले यसलाई लगाउन त हामी के गर्न सक्छौँ भने अरू कृषि उत्पादनहरू नहुने र चाहिँ अलि माटोको उर्वरा शक्ति पनि कम भएको ठाउँमा पनि रोप्न सकिने प्रजाति हो। र अब खास गरिकन खेतीबालीको डिलमा, आलीमा, मेडीमा पनि यो लगाएर थप एडिसनल इन्कम पनि किसानहरूले लिन सक्ने कुरा हुन्छ। र अब हाम्रो यहाँ रूपन्देहीमा कुरा गर्ने हो भने खास गरी मर्चवार क्षेत्रमा किसानहरू कसरी पनि यो वनतर्फ अथवा निजी वनतर्फ उत्प्रोत भएको देखिन्छ भने यसलाई चाहिँ यो बिरुवा बच्चा जन्मिँदाखेरि बिरुवा रोप्ने अथवा चाहे टिक होस् अथवा मसला होस् रोप्ने र बच्चाको बिहादान गर्ने बेलामा यो बेचेर विवाह खर्च उठाउने त्यो पनि प्रचलन हाम्रो रूपन्देहीको मर्चवार क्षेत्रमा छ। यो पनि एक खालको लर्निङ हो र यसलाई चाहिँ खास गरिकन उब्जाउ कम उब्जनी दिने ठाउँमा नै यो लगाउँदाखेरि राम्रो हुन्छ र बढी फाइदा लिन सकिन्छ।
कुन समयमा लगाउने यो कस्तो लगाउने विधि कस्तो हुन्छ, कति कति मिटरमा लगाउनु भएको छ यहाँ यो लगाउने चाहिँ
अब यो साधारणतया हामी 2.5 मिटरको फरकमा लगाउँछौँ। हामीलाई यसरी लगाउँदाखेरि करिब करिब एक हेक्टरमा 1600 बिरुवाहरू को आवश्यकता पर्छ। र यो चाहिँ खास गरी हाम्रो मनसुन सुरु भएपछि नै यसलाई लगाउने हो, किनभने हामी यसलाई अब मनसुन सुरु भन्ने बित्तिकै हामी चाहिँ असार साउनमा वृक्षारोपण गर्छौँ जनरल्ली। त्यो भयो भनेदेखि सिँचाइको जरुरत पर्दैन। र यो सिजनको हिसाबले असार साउन र अब अरू यो यसको चाहिँ तपाईँको दूरीको हिसाबले 2.5 मिटरको फरकमा रोप्ने। र त्यो पनि के हुन्छ भने 2.5 मिटरको फरक हाम्रो एउटा स्ट्यान्डर्ड नर्म्स हो र पछि यो बढ्दै जाँदाखेरि यसलाई कति गोलो बनाउने, सुरुमा त बिरुवाहरूको आपसमा कम्पिटिसन होस् र उचाइ बढोस् भन्नको लागि अलि तपाईँको क्लोज स्पेसिङमा रोपिन्छ भने पछि बिस्तारै यसलाई थिनिङ गरेर त्यसको लागि ठाउँ स्पेस सिर्जना गर्नुपर्छ, जसले गर्दाखेरि यसको गोलाइ वृद्धिमा मद्दत पुग्छ। र जनरल्ली यो 10 देखि 20 वर्षसम्ममा 10 वर्षदेखि हार्भेस्ट गर्न सकिन्छ र 20 वर्षसम्म पनि यसलाई चाहिँ राख्न सकिन्छ, जसले गर्दाखेरि यसको सबैभन्दा बढी उत्पादन लिने अवधि भनेको 15 वर्षको पिरियडमा यसलाई कटान गर्ने हो भने बढी फाइदा हुन्छ।
यो बिचबिचमा चाहिँ के कस्ता रेखदेखहरू गर्नुपर्छ तपाईँहरूले, के के गर्नुपर्ने?
अब यसलाई चाहिँ वृक्षारोपण गरिसकेपछि हामी यो निजी क्षेत्र भयो सबैतिर चारैतिर चाहिँ किसानहरूको जग्गा भएको हुनाले हामीले खास गरी यसमा सुरुमा तारबार त गऱ्यौँ, तर पछि एक वर्ष जति हामी हेरालु पनि यसमा राख्यौँ बिरुवा नहुर्किन्जेलसम्म, र एक वर्षपछि हेरालु पनि राख्नु परेन। र अब यसको चाहिँ तपाईँको बिचमा इन्टरमिडिएट फेलिङ गऱ्यौँ, थिनिङ पनि गऱ्यौँ र थिनिङ गरेर त्यसपछि यहाँ हामीले झन्डै 3200 बिरुवा रोपेकोमा अहिले करिब करिब यसमा हाम्रो 1500 जति बिरुवाहरू रुखहरू छ।
अब कति लगानीबाट सुरुवात गर्नुभएको थियो, कस्तो हो?
यो 10 वर्ष
यसलाई हामी
अहिलेसम्म आइपुग्दा कति लगानीसम्म पुग्यो?
यसलाई हामीले अहिले यसलाई लगानीको हिसाबले हामी 4 लाखको हाराहारीमा हाम्रो लगानी छ र बिरुवा चाहिँ हामी अनुदानबाट प्राप्त गरेका हौँ। त्यति बेला यो बहुसरकारवाला वन कार्यक्रम थियो र त्यो कार्यक्रमबाट चाहिँ डिभिजन वन कार्यालय रूपन्देहीबाट बिरुवा ल्याएर हामीले यो वृक्षारोपण गरेको।
अहिले कतिमा पुग्यो होला जस्तो लाग्छ यो चाहिँ?
फेरि कतिमा पुग्यो भन्नाले अलिकति यसको बजार मूल्य चाहिँ अहिले चाहिँ यसलाई भेनियर फ्याक्ट्रीहरूले नै प्रयोग गर्ने हो र भेनियर फ्याक्ट्रीहरूले तौलको हिसाबले यसलाई लिने गरेका छन्।
यसको चाहिँ अब अहिले बजार मूल्य कतिसम्म आइसक्यो?
यसको चाहिँ अहिलेको बजार मूल्य भनेको 10 देखि 15 रुपियाँ प्रति केजीको रूपले फरक फरक हिसाबको मूल्य दर रेट छ र अब यसलाई चाहिँ त्यही हिसाबले चाहिँ बिक्री गर्न सकिन्छ। धेरै नै थियो पहिला त होइन, राम्रो हुन्छ होला भन्ने थियो, तर अहिले चाहिँ फेरि यसको बजार मूल्य त्यति धेरै नभएको, सन्तोषजनक नभएको जस्तो लाग्छ। र तैपनि हाम्रो लगानी उठेर अब कृषि, अब हामीले यो पनि एउटा अनुसन्धानकै कुरा हो, कृषि फसल गरेको भए हामीलाई कति आम्दानी हुन्थ्यो र यो वन फसल गर्दाखेरि कति भयो भन्ने कुरा त यो अब अध्ययनकै विषय हुन्छ। यसपछि हामीले पनि त्यसमा तुलना गर्न सक्छौँ। र अहिले हाम्रो अनुमान के छ भने अहिलेकै बजार मूल्य हेर्दा पनि कृषि फसलभन्दा यसले चाहिँ आम्दानी एक त बढी नै देला र अरू इन्भाइरोमेन्टल फ्यासिलिटी अथवा वातावरणीय जुन सेवा प्राप्त गरियो त्यो यसको चाहिँ अमूल्य छ। तपाईँ हेर्नुहुन्छ भने यहीँ नजिकै पाल्पा सिमेन्ट फ्याक्ट्री छ, यसको जुन कार्बन उत्सर्जन, त्यसले धुलो फ्याँक्छ, त्यो धुलोलाई यो वृक्षारोपणले तपाईँको शोषण गरेको देख्न सकिन्छ। त्यसले गर्दा यो पर्यावरणलाई पनि, वातावरणलाई संरक्षण गर्नको लागि पनि मद्दत पुर्याएको छ।
जस्तो कृषि उत्पादन भन्दा यसको कति गुणा अथवा कति पर्सेन्टले बढी मुनाफा आर्जन गर्न सकिन्छ?
अब यो ठ्याक्कै भन्न सकिन्न, किनभने यो अब अनुमानको भरमा भन्नु पनि भएन। अब यसलाई हामीले चाहिँ एक खालको हिसाब गर्नुपर्नेछ। हामी छिटै यसलाई भनौँ न हार्भेस्ट गरेर चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। त्यो हाम्रो लागि पनि एउटा अध्ययनकै विषय हो, अहिले ठ्याक्कै भन्न गाह्रो छ। सस्तो मूल्यमा काठ प्राप्त गर्नु पनि राम्रो कुरा छ। अब निजी क्षेत्रबाट यो बढी भेनियरको लागि नै प्रयोग हुन्छ।
कसरी यो चाहिँ के को लागि परेको हुन्छ,
यो प्रजातिको काठ, नरम प्रजातिको काठ अहिले प्लाइवुड र भेनियर फ्याक्ट्रीहरूले नै खरिद गर्छन् र कपबोर्ड बनाउनको लागि पनि यो प्रयोग हुन्छ। र अब यो झ्याल ढोकाको लागि भन्दा अरू फर्निचरहरू, इन्डोर फर्निचरहरू बनाउनको लागि यो
बेच्न कतिको गाह्रो रहेछ, यो कस्तो रहेछ?
अब बल्ल हामी सुरुवात गर्दैछौँ, योभन्दा अगाडिको अनुभव छैन। अब चाहिँ नि हामी एक दुईजना फ्याक्ट्री मालिकहरूसित हाम्रो कुरा भइरहेछ। सायद हामी यो वर्ष यसलाई भेट्छौँ होला।
यो एकचोटि निजी वन तपाईँले त दर्ता गरेर गर्नुहुन्छ, एकैचोटि उजाड गर्न पाइन्छ कि या के छ त्यो नियम के छ या त्यो समस्या चुनौती के छ नि?
यो चाहिँ के छ भने यो चाहिँ अब
अघि तपाईँले आफै भन्नु नि कार्बन उत्सर्जनको कुरा गर्नु हो, एकैचोटि फालेपछि त भ्याइयो सक्यो।
होइन हो, त्यो कुरा ठिक हो। अब यसमा चाहिँ अहिले पनि कुरा के छ भने अब यो कार्बन उत्सर्जन हामीले यसमा यसलाई काटेर फेरि यसलाई के अरे कृषि फसल रोप्ने तर्खरमा गयौँ भने चाहिँ फेरि अलिकति वातावरणलाई कम, जुन अहिलेको अवस्थामा वातावरण संरक्षणमा योगदान पुगेको थियो कम योगदान पुग्ला। तर हामीले यसैमा मुना प्रणालीबाट जाने हाम्रो योजना भएपछि त्यसमा केही खास फरक पर्दैन। र अब निजी क्षेत्रमा काट्नको लागि, सरपट कटान गर्नको लागि कानुनले अथवा नीतिले समस्या छैन।
छिटो छिटो सिद्ध्याउँ।